दर्शकवृन्द, तपाईहरुलाई हामी यतिखेर असिना परिसकेपछि बुटवलको दृश्य देखाइरहेका छौँ। बुटवलमा यतिखेर यो मौसमकै सबभन्दा भारी मात्रामा असिना परेको छ। असिना परिसकेपछि बुटवलका अधिकांश घरका छतहरू सेतम्मे देखिन्छन् भने सर्वसाधारणहरू पनि चिसोको कारण खासै बाहिर चाहिँ निस्किरहनु भएको छैन। बिहान मर्निङ वाकको समयमा गएका विभिन्न व्यक्तिहरू पनि यहाँ भारी मात्रामा असिना परिसकेपछि अहिले घर फर्किरहेको दृश्य देखिन्छ। यतिखेर हामी यो बुटवलको हस्पिटल लाइनको एउटा घरको छतबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ अधिकांश घरका छतहरू चाहिँ सेताम्मे छन्। असिना एकदमै भारी मात्रामा परेको छ। यो समयकै सबभन्दा ठुलो असिना परेको र धेरै भारी मात्रामा असिना परेको यहाँका स्थानीयहरूले बताएका छन्। असिना भारी मात्रामा परिसकेपछि यतिखेर आफ्नो घरको छतबाट अथवा आफ्नो विभिन्न स्थानबाट बाहिर निस्किएर असिनामा खेल्ने, फोटोहरू खिच्ने युवा युवतीहरूको समेत यहाँ भिड देखिन्छ। हस्पिटल लाइनमा छौँ हामी यतिखेर। हस्पिटल लाइनमा विभिन्न कार्य व्यस्तताले आफ्नो कार्यमा रहनुहुने नर्स, ल्याब टेक्निसियनहरू समेत बाहिर सडकमा आएर त्यतिखेर असिना खेलिरहेको र तस्बिर खिचिरहेको हामी दृश्यहरू देख्ने गर्दछौँ। चिसो वात्तै बढेको छ दर्शकवृन्द, चिसो यतिखेर वात्तै बढेको छ। चिसोको कारणले धेरै कम मात्रामा यतिखेर सर्वसाधारणहरू बाहिर निस्किरहनु भएको छ। कतिपय सर्वसाधारणहरूले आफ्नो घरको छतमा रहेको असिना पन्साइरहनु भएको छ भने अधिकांश केटाकेटी अनि केही युवा युवती भने असिना खेलिरहेको, असिना छ्यापाछ्याप गर्ने गरेको समेत हामीले देखेका छौँ। यहाँ बेल्चाको सहायताले असिना फ्याँकेर रमाइलो गरिरहेको दृश्य पनि तपाईँलाई म देखाउन चाहन्छु। यो मुख्य राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलको हस्पिटल लाइनमा यतिखेर गाडीहरू गुडिरहेका छन्, केही मात्रामा गाडीहरू गुडिरहेका छन् भन्ने अन्य सर्वसाधारणहरू पनि हिउँको रमाइलो लिइरहेको हामी देख्न सक्छौँ। मौसमविदहरूले यो भारी मात्रामा असिना पर्नुलाई आफ्नो तरिकाले टिप्पणी गरेका छन्। कतिपयले अब गर्मीको सङ्केत यो फागुन महिनाको करिब आधा महिना चाहिँ सकिसकेको छ भने अब चाहिँ फागुन, चैत, वैशाख भनेको एकदमै गर्मीको मौसम पनि हो र बिस्तारै गर्मी सुरु हुने आकल समेत गरिएको छ। यो बुटवलको दृश्य हो दर्शकवृन्द। यतिखेर बिहानको समयमा अहिले असिना पर्न त रोकिएको छ, तर पनि पानी पर्ने सम्भावना चाहिँ अझै बाँकी नै छ भन्न सकिन्छ यहाँ। किन भन्दा बाक्लो मात्रामा अहिले पनि आकाशमा बादल लागेको छ, पानी पर्ने सम्भावना चाहिँ अझै कायम छ। अहिलेलाई तपाईँलाई म यति नै जानकारी दिन्छु। केही समयपछि फेरि पुनः असिना पर्यो अथवा के भयो त भन्ने विषयमा अपडेट लिएर आउनेछु। कृष्ण खनाल बिदा मागे, नमस्कार।